तपाईहरुलाई थाहा होला, शुक्रबार चाहिँ इरानले युएसको चाहिँ जेट फाइटरलाई चाहिँ खसालेको थियो, जसमा चाहिँ एउटा पाइलटलाई पहिला नै अमेरिकाले उद्धार गरिसकेको थियो भने एकजना पाइलट इरानमा हराइसकेको थियो। र इरानी सरकारले चाहिँ के भनेको थियो भने इरानी सैनिकलाई र इरानका नागरिकहरूलाई यदि कसैले युएसको पाइलटलाई खोजेर इरानको सैनिकलाई बुझाउँछ भने त्यसलाई चाहिँ हामी उपहार दिन्छौँ भनेर चाहिँ घोषणा गरेको थियो। भनेपछि इरानी सैनिक पनि खोजिराखेको थियो, इरानको चाहिँ नागरिक पनि खोजिराखेको थियो। तर पनि इरानमा पसेर अमेरिकाले आफ्ना पाइलटलाई चाहिँ उद्धार गर्यो। आज बिहानै अमेरिकी सैनिकले चाहिँ जुन पाइलट इरानमा फसेको थियो, पहाडमा लुकेर बसेको थियो, त्यसलाई चाहिँ रेस्क्यु गरेर लग्यो। र यो घटनालाई डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो पोस्टको माध्यमबाट चाहिँ सबैलाई जानकारी गरायो र त्यसपछि चाहिँ अन्य न्युज च्यानलहरूले पनि यसको चाहिँ जानकारी गराए। भनेपछि इरानमा पसेर अमेरिकाले रेस्क्यु गर्नु भनेको चाहिँ इरानलाई अमेरिकाले ठुलो झट्का दिएको छ। यसबाट चाहिँ प्रश्न हुन्छ भने अमेरिकी सैनिक र इरानी सैनिकमा कतिको अन्तर रहेको छ। अरूको देशमा गएर र त्यो देशबाट चाहिँ आफ्नो सैनिकलाई लिएर आउनु भनेको चाहिँ ठुलो सफलता मानिन्छ। र ट्रम्पले आफ्नो पोस्टमा पनि भनेको छ कि ती बहादुर सैनिक दुश्मन देशमा गएर पहाडमा लुकेको थियो र हामीले त्यसलाई सफलतापूर्वक रेस्क्यु गरेर निकाल्यो। अहिले चाहिँ पाइलट घायल छ, तर केही दिनपछि चाहिँ निको हुन्छ। र यसमा चाहिँ हामी के हेर्छौँ भने इरान कतै न कतै अमेरिकाभन्दा युद्धमा है कतै न कतै कमजोर देखिएको छ, किनकि इरानको सेना, इरानको नागरिक, इरान देश, त्यसमा गएर चाहिँ अमेरिकाले चाहिँ रेस्क्यु गरेर निकाल्नु भनेको अमेरिकालाई ठुलो सफलता मानिन्छ यसलाई। किनकि अब खतरा भएको ठाउँमा सबैलाई थाहा छ कि अहिले जब अमेरिकी प्लेन अथवा इजरायली प्लेन इरानमा जान्छ भने त्यस प्लेनमाथि, त्यस जेटमाथि चाहिँ इरानी सैनिकले चाहिँ मिसाइल ड्रोन प्रहार गर्छ। त्यस्तो रिस्क लिएर इरानमा जानु र इरानबाट चाहिँ आफ्नो सैनिकलाई जिउँदै उद्धार गरेर ल्याउनु भनेको चाहिँ ठुलो सफलता हो। र हामी यसरी पनि हेर्छौँ भने अहिले हामी कम्पेयर गर्छौँ भने इरान र अमेरिकाको तुलनामा त अमेरिकामा चाहिँ कम क्षति भएको छ, किनकि अमेरिकाको 13 जना मात्र सैनिक मरेको छ भने इरानको चाहिँ धेरै सैनिक मरिसकेको छ, धेरै व्यक्तिहरू इरानमा चाहिँ मारिएको छ। तर हामी के हेर्छौँ भने इरानले चाहिँ जुन वरिपरिका देशहरू रहेको छ, राष्ट्रहरू रहेको छ, जस्तै UAE, Bahrain, Kuwait, Qatar, Saudi, यी देशहरूमा चाहिँ आक्रमण गरेको छ। त्यो भएर चाहिँ हामीलाई लागिराखेको छ कि इरान चाहिँ अगाडि छ युद्धमा। तर वास्तविक रूपमा हामी इरान, इजरायल र युएसलाई हेर्छौँ भने युएसलाई खासै कुनै क्षति भएको छैन, सैनिक मात्र मरेको छ, फ्लाइट जेट, फाइटर जेटहरू चाहिँ खसेको छ, तर अमेरिकी देशमा चाहिँ खासै प्रभाव परेको छैन। तर इरानमा हामी हेर्छौँ भने इरानमा अब चाहिँ न्युक्लियर सेक्टरहरूमा पनि बमबारी गरेको छ, त्यहाँको चाहिँ नागरिकहरू पनि मरेका छ, मिलिट्रीहरू पनि डेथ भएको छ। भनेपछि अमेरिका यो युद्धमा चाहिँ अगाडि त छ, तर हामी जुन माहौल अहिले बनेको छ, एउटा स्ट्रेट अफ हर्मुज लिएर जुन विश्व बजारमा उथलपुथल बनेको छ, त्यसलाई हामी हेर्छौँ भने अर्कोतिरबाट इरान चाहिँ अगाडि देखिएको छ, किनकि इरानको कारणले गर्दा चाहिँ विश्व बजारमा अहिले इन्धनको चाहिँ आपूर्ति पर्याप्त भइराखेको छैन। तर क्षतिमा हामी हेर्छौँ भने इरानलाई बढी क्षति भएको छ, किनकि इरानमा के छ भने मिडिया कन्ट्रोल हुन्छ। इरानमा के हुन्छ भने जोसुकै पनि सोसल मिडियाबाट न्युजहरू चाहिँ अपलोड गर्न, बाहिर गर्न सक्दैन, जति इरानी सरकारले भन्छ त्यति मात्र चाहिँ बाहिर आउँछ। त्यसैले चाहिँ हामीलाई लाग्छ कि इरानमा चाहिँ कम भएको होला जस्तो लागिराखेको छ, तर वास्तवमा हेर्नु हो भने इरानमा क्षति कम भएको छैन, क्षति धेरै नै भएको छ। र यसलाई अमेरिकाको जित पनि मानिन्छ, किनकि इरानको देशमा गएर इरानी सैनिकको बिचमा, इरानी नागरिकको बिचमा गएर चाहिँ आफ्नो पाइलटलाई जीवितै उद्धार गरेर ल्याउनु भनेको यो ठुलो सफलता हो अमेरिकाको लागि। र यसबाट इरानको चाहिँ कमजोरी पनि पत्ता लाग्छ। र अमेरिकाले केही महिना अगाडि पनि भेनेजुलामा गएर चाहिँ भेनेजुलाको राष्ट्रपतिलाई पनि उसकै निवासबाट चाहिँ लगेको थियो अमेरिका। त भनेपछि जुन ट्रम्पले भनिराखेको छ कि हाम्रो मिलिट्री भनेको नम्बर वान हो, नम्बर वान हो, त्यस्तै काम पनि गरेको छ। किनकि रेस्क्यु अरूको देशमा, दुश्मन देशमा गएर चाहिँ गर्नु भनेको चाहिँ ठुलो सफलता हो। र इरानले चाहिँ एउटा के भनेको छ भने यो रेस्क्युमा युएस र इजरायलले जुन बमबारी गर्यो त्यसमा चाहिँ इरानको चाहिँ 5 जनाको मृत्यु पनि भएको छ भनेर चाहिँ इरानले चाहिँ भनेको छ। र आजको चाहिँ हामी यो न्युज हेर्छौँ भने अहिलेसम्म अमेरिका चाहिँ फुल्ली रूपमा चाहिँ वारमा आएको छैन, युद्धमा चाहिँ आएको छैन। यदि अमेरिका फुल्ली रूपमा युद्धमा आउँछ भने सायद अमेरिकाको अगाडि इरान टिक्दैन। तर यो पनि हामीलाई थाहा छ कि इरान यतिको दिन टिक्नु भनेको इरानको पछाडि कुनै न कुनै कोही न कोही चाहिँ अवश्य रहेको छ जसले चाहिँ इरानलाई सहयोग गरिराखेको छ।